Everyone, welcome to my vlog. केही स्पेसल भयो भने मात्रै मेरो भ्लग आउँछ भने त थाहा छँदैछ होला हजुरहरूलाई। आज मेरो चाहिँ जन्मदिन परेको छ, त्यही भएर जन्मदिन मनाउनको लागि हामी जाँदैछौँ इस्कोन टेम्पल। ल हेर्नु होला है त।
एभ्रिवान, हामी छौँ इस्कोन टेम्पलमा है। आज के हो? आज के स्पेसल हो?
कृष्णको बर्थडे।
मेरो नाम बिगाएर हेर, दिदीलाई हेपेर। यता चाहिँ मेरो भाइ पनि आउँदैछ। मेरो प्यारो प्यारो भगवान् श्री कृष्ण। पुग्यौँ हामी।
कृष्णजीलाई देखेपछि त कस्तो मलाई गीत गाउन मन लाग्यो क्या, गाइदिन्छु ल एक लाइन। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। अनि हामी चाहिँ यहाँ अब जुत्ता चप्पल राखेर चाहिँ अनि हामी भित्र जान्छौँ। र भाइलाई चाहिँ अनि क्यामेरा लिएर यता आइज आइज भन्दैछु। अनि यहाँ हेर्नु न कस्तो म त वृन्दावनै पुगेँ जस्तो भयो क्या, कस्तो राम्रो बनाउनु भएको क्या यहाँनिर हेर्नु न। मैले नबुझेको कुरा चाहिँ एकपट्टि चाहिँ खाली छ, एकपट्टि चाहिँ किताब किन? अनि म चाहिँ भन्दै थिएँ, अनि यहाँ किताब भएको ठाउँमा म यहाँ बस्नु भने त मैले मेरै वेटले जित्छ है भन्दै थिएँ क्या। अनि म चाहिँ त्यस्तो धेरै बुक लभर चाहिँ होइन होइन, तर मैले यहाँ आफैले एकचोटि एकचोटि दुईचोटि त पढेको बुक चाहिँ मैले यहाँ भेटेको थिएँ क्या। अनि त्यो बुकको नाम चाहिँ हराएको खुसी कहाँ पाउने त भन्नेवाला एक दुईवटा पोइन्टहरू थियो त्यो बुकमा चाहिँ। अनि एकदमै धेरै मन छोएको थियो क्या। त्यो बुक पढ्नुभएको छ भने भन्नु ल, त्यस्तो धेरै पढ्दिनँ म पनि, कहिलेकाहीँ चाहिँ हेर्छु म। अनि हामी यहाँ तिलक पनि लगायौँ। अनि तिलक लगाएर चाहिँ यताउता घुमिरहेको छौँ। अब धेरै नै समय लाग्ने रहेछ आरतीको लागि चाहिँ। 4 बजेसम्म कुर्नुपर्ने हुँदाखेरि चाहिँ हामी त्यतिन्जेलसम्मको लागि चाहिँ हामी यहीँनिर बस्यौँ भने चाहिँ आरती पनि हेरौँला, त्योभन्दा अगाडि नै निस्किहालेछौँ भने चाहिँ योचोटि हेर्न पाइएन, अर्कोचोटि आउँछौँ भनेर पनि सोच्दै सोच्दै हिँडिरहेको थियौँ। अनि हामीले यहाँ केही फोटो भिडियोहरू लियौँ। कस्तो रमाइलो आनन्द फिल भइरहेको थियो मेरो जन्मदिनको दिनमा यहाँ आउन पाउँदा चाहिँ मलाई एकदमै धेरै खुसी लागिरहेको थियो। पहिले धेरै अगाडि चाहिँ म आएको थिएँ, तर फेरि पनि मैले कतिचोटि प्लान बनाउँदा पनि आउन नसकेको ठाउँमा म आउन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागिरहेको छ। कस्तो रमाइलो देखिएको क्या यहाँनिर। घाम पनि आज मजाले लागेको थियो नि त। अनि आज वसन्त पञ्चमी पनि हो। अनि सरस्वती भगवान्को पूजा गरेर चाहिँ हामी यता आएको थियौँ। तर यहाँ चाहिँ त्यस्तो धेरै भिड हुँदैन होला आज वसन्त पञ्चमीमा, उतै भिड हुन्छ होला, यता त के हुन्छ र भनेको, तर पनि कति धेरै भिड थियो क्या। कस्तो राम्रो राम्रो फोटो भिडियोहरू आइरहेको थियो हाम्रो पनि। अनि यस्तो रमाई रमाई है, बच्चा जस्तो म चाहिँ उफ्री पनि रहेको छु घरिघरि चाहिँ। अनि मेरो चाहिँ यस्तै यस्तै चञ्चले चञ्चले नै स्वभाव छ, धेरै बोल्ने उफ्रिने, तर मनमा चाहिँ त्यस्तो केही छैन भन्ने कुरा चाहिँ अलिकति क्लोज हुनेहरूलाई मात्रै थाहा हुन्छ होइन। यहाँ आफ्नो कुरा पनि भन्न भइरहेको छु क्या म चाहिँ, कति धेरै फुर्सदिलो समय भएको होला क्या मलाई। अनि फोटो खिच्नु पऱ्यो तर पोज आएन भने चाहिँ यस्तो गर्ने हो क्या, यहाँ कपाल मिलाए जस्तो गर्ने, बोले जस्तो गर्ने, अनि हाँस्ने, क्यान्डिड फोटो निकाल्ने तरिका हो क्या पारा भन्दैछु। अनि यहाँ म चाहिँ यहाँ कृष्णजीको यहाँ बाँसुरी बजाए जस्तो यहाँ एक्टिङ।
भन त।
हरे कृष्ण।
कृष्ण कृष्ण।
कृष्ण कृष्ण हरे हरे।
हरे हरे।
राम हरे राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
कस्तो क्युट।
कस्तो राम्रो देखिएको क्या, यस्तै देखिन्छ अरे यहाँभित्र चाहिँ। त्यो पर्दा खोलिसकेपछि चाहिँ यहाँ फोटो छ। अनि यहाँनिर कति कति कुन कुन समयमा क्लोज हुन्छ, ओपन हुन्छ भन्ने कुरा सबै थोक लेखिदिएको छ। अनि त्यसपछि यहाँ म कस्तो धेरै रमाइरहेको छु भाइ बहिनीहरूसँग। अब चाहिँ भने हामी शिवजीको मन्दिर हेर्न जाँदैछौँ। उतापट्टि त्यही नजिकै एउटा मूर्ति पनि रहेको छ, त्यहाँनिर पनि निकै धेरै भिड थियो। अनि त्यहाँ पनि हामीले एकछिन समय बितायौँ।
कस्तो लाग्यो त आज बर्थडेमा यहाँ आउँदा, मेरो बर्थडेमा?
एकदम आनन्द, खुसी।
आनन्द, खुसी, रमाइलो। फर्स्ट टाइम आएको होइन तिमी?
कति सेकेन्ड? थर्ड भइसक्यो। म चाहिँ सेकेन्ड टाइम होला यो। अनि भाइको चाहिँ कुन टाइम हो यो? फर्स्ट टाइम हो। अनि ल लास्टचोटि हेरिदिउँ न त हाम्रो कृष्णजीलाई। अब हामी जाँदैछौँ खाजा खानालाई। भोक लाग्यो है, लास्टै भोक लागिसक्यो। खुल्जा सिमसिम सिमसिम। अरे रे, भोक लागेको अवस्था।
के खाने के खाने भने यहाँ मेनु स्क्रोल गर्दैछौँ हामीले यताउता हेर्दैछौँ।
यो बर्थडे स्पेसल चाहिँ मेरो भाइ बहिनीहरूसँग मनाइरहेको छु, एकदमै धेरै मजा आइरहेको छ यिनीहरूसँग पनि होइन। फिलिङ सो हङ्ग्री गाइज। अब केही नास्ता गर्ने हो अनि त्यसपछि हामी फेरि प्लान गर्छौँ कहाँ जाने भनेर होइन। सकेको छैन नि घुमेर, मजा आइरह। कस्तो भयो त बर्थडे ट्रिट? मजा आयो। अब हामी छुट्टिन आँटेको छौँ होइन। तिमी यहाँबाट इन्ड्राइभ गरेर जान्छौ, म पनि यहाँबाट इन्ड्राइभ गरेर जान्छु। कहाँ जाने भनेर प्लान चाहिँ गरेको छौँ है। धेरै चिसो पनि बढिसक्यो, त्यही भएर हामी छुट्टिन आँटेको छौँ। कस्तो लागिरहेको छ त? कस्तो भयो?
राम्रो।
मजा आयो? ल बाई बाई भनिदेऊ।
Bye
bye bye bye bye भन्ने।
बाई।
मेरो भ्लगमा एउटा शब्द पनि नबोलेको मान्छे बाई चाहिँ भन्यो है कमसेकम। आयो bye bye guys. Okay bye आकु। म पनि गएको चढेर। त चाहिँ बिस्तारै आइज ल।
अब यो चाहिँ बेलुका हामीले घरमै केक काटेको थियौँ। Thank you so much sir म्यामलाई मेरो बर्थडे स्पेसल बनाइदिनु भएकोमा।
Birthday to you. Happy birthday to you. Happy birthday, dear Lalina. Happy birthday to you.
25 वर्ष लाग्यो।
25?
25 हजुर।
आज भन्नु हुँदैन थियो नि।
भन्ने अब भनेरै काट्ने हो।
भोलि भोलि भन्नुपर्छ के।
ए हो भन्ने हो अब, तर ठ्याक्कै 25 पनि होइन होला, सरलाई नै थाहा छ, मलाई गर्न नआएको होला।
त्यो प्लेटमा एउटा सानो त्यो देउतालाई एउटा सानो राख होइन, त्यो सानोमा राख।
Love you all, thank you so much for watching my video. अनि मलाई जति पनि बर्थडे विस गर्नुभयो त्यसको लागि पनि सबैजनालाई thank you भन्दै, अनि मेरो यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल। Bye bye.